गुड मर्निङ गाइज, के छ हालखबर? सबको हालखबर ठिक छ होला त? हाम्रो पनि ठिक छ एकदम। बिहानको कति 11 11:30 जति भयो। अनि ब्याग स्याग बोकेर देखाइरहनु भयो होला। हामी फर्किन लाग्छौँ काठमाडौँ सुर्खेतबाट। अब ट्याक्क अब पानी पर्या परै छ, पानीले देशै अस्तव्यस्त भइरहेछ। उइ कहाँसम्म आएको यो ढोका? हाम्रो यहाँ बैठक भइरहेछ केमा जाने भनेर। बालक कसको साथीहरू सबैजनाले कमेन्ट गर्नु होला है। बालक कसको कमेन्ट गर्नु है सबैले। अब यहाँ हाम्रो छलफल भइरहेछ, बसमा जाने कि उडेर जाने गुडेर जाने। ल अब पानी परेर बाटो अस्तव्यस्त छ, 24 घन्टा त आउनलाई लागेको थियो। अहिले त बाढी पहिरो हिलो सिलो भएर पुरै अब बाढी पहिरो सहिरो भएर झन् 36 घन्टा जस्तो लाग्ला जस्तो छ। अनि 36 घन्टामा त बसमा बस्न सकिँदैन भनेर हामी चाहिँ प्लेनमा जाने निर्णय गऱ्यौँ। फेरि प्लेनमा जाने निर्णय गर्दाखेरि नि सुर्खेतबाट प्लेन उडेकै छैन, 2 दिन भइसक्यो अरे। त्यसपछि हामी अब टिटिट चढेर नेपालगञ्जसम्म झर्ने अनि नेपालगञ्जबाट अनि प्लेनमा जाने छलफल भइरह। त्यस्तै कुरो छलफल भएर अनि हामी निस्किन लाग्यो यहाँबाट। त्यो कुरो डिसिजन त्यही हो प्लेन।
वेदर चाहिँ खतरा छ। हाम्रो बस चाहिँ यही हो। हामी यो बसमा सुर्खेतबाट नेपालगञ्ज जाँदै अनि हामी अहिले सुर्खेतमै छौँ। भेरीगङ्गा छिन्चु सुर्खेतमा छौँ। मैले त्यहाँ बोर्डमा पढाएँ क्या। यो बसमा हामी नेपालगञ्जसम्म जाँदैछौँ अनि नेपालगञ्जबाट चाहिँ हाम्रो फ्लाइट छ। यहाँ चाहिँ यो बजारमा यसो सर रोकेर हल्का ब्रेक लियो क्या, अब एउटा स्न्याक्स चिसोहरू लिनलाई क्या, स्न्याक्स चिसोहरू लिने टाइपको ब्रेक लिएको। अनि यहाँनिर ब्रेक लिएर हामी सरासर अब नेपालगञ्जको एयरपोर्टमा हो क्या, सिधै यो बसबाट सर्लक्क यहाँनिर स्टप लिएर। त्यो ठाउँ चाहिँ दामी रहेछ क्या। सुर्खेत पनि काठमाडौँ नै रहेछ नि त, भ्याली नै रहेछ। अनि हुन्छ नि काठमाडौँमा जस्तो सुर्खेतमा पनि खतरा रहेछ क्या माहौल पुरै, राइडर्सहरू एक से एक पुरै दामी दामी एक्जस्ट सेक्जस्ट फेर्नेवालाहरू, मोटर स्पोर्ट्समा एकदमै गाइजहरू एकदमै लगाव रहेछ क्या त्यता यता पनि क्या, काठमाडौँ जस्तो नै क्या। तर अब अलिक पर भएर थाहा नभएको थियो, अब थाहा भयो नि त। अनि साथीभाइ पनि बन्यो, कतिजनासँग साथी पनि बन्यो हामी चाहिँ। अनि अब साथी साथी बनेर अब हामी चाहिँ फर्किँदैछौँ। अब भएको अर्को इभेन्टहरूमा चाहिँ सबैजना भेट्ने हो भन्ने कुरा छ। जे होस् अहिले आज चाहिँ अब बिदाबारी भएर हामी फर्क्यौँ। छन त अहिलेसम्म फेरि काहीँ हामी लगभग आधी घन्टा 20 मिनट आधी घन्टा जस्तो हिँडिसक्यो, तर कहीँ पनि पुगेको छैन। सुर्खेतमै रहेछौँ हामी। सुर्खेतकै एउटा पार्ट टाइपको क्या, काठमाडौँको नागढुङ्गा भन्ने जस्तो टाइपको ठाउँमा क्या, त्यहाँ रहेछौँ। ल अब हामी निस्किने, ल जाउँ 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 जाउँ।
ल हामी चाहिँ अहिले नेपालकै सबभन्दा गर्मी ठाउँमा छौँ, सबभन्दा गर्मी ठाउँमा। घामै आइलागिरहेछ कि यहाँ माथि, यहाँ नजिकै घाम लागिरहेछ। नेपालगञ्जमा छौँ हामी चाहिँ। अनि गर्मी छ, त्यो अब नेपालको गर्मी ठाउँ भएपछि गर्मी त भइ नै हाल्छ होइन। काँक्रा साक्रा यता त्यता खानेकुराहरू खाँदैछौँ। गाइजहरू सबैजना यहीँ छन् होटेलमा। बस यहाँ छ हाम्रो। अब घाम लागेको छैन, अब राम्ररी क्लियरली घाम लाग्यो भने त झन् कस्तो गर्मी होला। 4:15 भयो अनि 4:30 हाम्रो फ्लाइट छ। अब यहाँबाट सरासर हामी सरासर एयरपोर्ट जाने हो। ल हाम्रो बस यहाँ छ। ल दाइ धन्यवाद। दाइले यहाँ पुरै नेपालगञ्ज लिएर आइदिनु भयो हामीलाई। हाम्रो यही बस थियो होइन, यो बसमा रकेट लिएर आइदियो क्या दाइले फेरि। अब रेगुलर काइन्ड अफ हिँड्दाको बाटो टाइपको रहेछ हाम्रो दाइको। अनि दाइले रकेट लिएर आइदिनु भयो पुरै छुट्टा छुट्टा जस्तो टाइपको सिन थियो हाम्रो, प्लेन छुट्ला टाइपको सिन थियो, तर दाइले रकेट लिएर आइदिनु, मजाले लिएर आइदिनु भयो। हामी यहाँ अनि नेपालगञ्ज एयरपोर्ट आइसक्यौँ। अब छुट्ने नि त हाम्रो। अनि हाम्रो 4:30को फ्लाइट, हामी 4:25तिर पुगिसक्यौँ। 4:25 भइरहेछ अहिले चाहिँ। 4:25मा सबैजना यहाँ गाइजहरू। ल हेलो राम दाई, हेलो भनिदिनु, hello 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 hello. सबभन्दा धेरै धेरै धन्यवाद मेरो दाइलाई। सब फ्लाइट स्लाइट बुक गर्ने ओर्ने यता त्यता यति दुःख गरे हाम्रो दाइले होइन।
Always there for you guys.
हिजो रातिदेखि नै फ्लाइट बुक गर्ने यता त्यता, अब 36-40 घन्टा त बसमा बस्न सकिँदैन नि त होइन। अनि त्यस्तै टाइपको सिनेरियो थियो नि त हाम्रो त। 36-40 घन्टा लगभग बस्नु, 24 घन्टा त हामी नर्मली आउँदाखेरि नै भइरहेको थियो। अब फर्किँदाखेरि पहिरो सहिरो जामसाम यता त्यता, आउँदाखेरि नै त्यस्तो कच्ची बाटो, फर्किँदाखेरि कति के को पहिरो थप्यो होला त्यो ठाउँमा सबै म्यानेज गरेको हाम्रो दाइले। एकदमै भेरी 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 थ्याङ्कफुल हाम्रो दाइलाई, आशिष दाइलाई।
Always there for you भाइ।
आशिष दाइले मैले कुरा मिलाइसकेँ फेरि रेसेसमा झन्डा सन्डा झारिने ओर्नेमा मैले आँखा झिम्काएपछि मेरो बाइक सरेपछि बल्ल झन्डा झर्छ अनि मैले कुरो मिलाइसकेँ। जोक्स अपार्ट है गाइज। हाम्रो चाहिँ सब यो के भन्छ बोर्डिङ पास भन्छ कि अब के भन्छ, सेक्युरिटी चेक इन भइसक्यो नेपालगञ्ज एयरपोर्ट। अनि हेलमेट पनि यहाँ छ, सेक्युरिटी चेक इन सब हाम्रो यो सब हाम्रो ब्याग हो। सबैजना सेक्युरिटी चेक इन भइसक्यो सबजना यहाँबाट। ल प्लेनमा आइपुग्यो हामी।
यसमा जाने हो हामी।
यसमा जाने दादा, फ्री दादा डिस्काउन्ट मिलाइदिनु न अलि यार,
फ्री फ्री
मिलिसक्यो। फ्रीमा गो go for free, yes
फ्रीमा हो र?
free एयरलाइन।
काट्नु जति काटिसकेपछि अनि फ्रीमा भन्ने तपाईँ।
फ्रीमा।
ओइ फ्री भन्छ हजुर भने एयरलाइन्स भन्छ।
श्री एयरलाइन्स, श्री दादा यहाँ हाम्रो
फ्री एयरलाइन
हजुर
श्री श्री हरि पौडेल श्री एयरलाइन्समा पुरै चढ्नलाई लाइन छ।
ल
श्री एयरलाइन्स नेपालगञ्जबाट हामी यता नेपालगञ्जबाट हामी चढ्दैछौँ दादा, हामी चढ्दैछ नेपालगञ्जबाट काठमाडौँ
अब उर्दिस काठमाडौँ गरेर झर्दी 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 झर्दी
झर्दिस, यहाँबाट उड्दिस काठमाडौँ गएर झर्दिस।
झर्दी, अनि राति गएर बुझ्नु होला है, बुझ्नु होला।
मिलाएर बुझौँ है।
7 बज्यो।
छत्ती
9:36 9:36 एभरेजमा राखौँ न। हो इन्जिनले त हावा त मजाले फाल्दो रहेछ यार, हावा लाग्दो रहेछ, अलि गर्मी भइरहेको थियो यहाँभित्र, एसी भए पनि गर्मी है नेपालगञ्ज।
प्रस्थान गर्नुहोला।
ल प्लेनमा चढिसक्यौँ हामी, हाम्रो दाइ र हामी सँगै छौँ।
अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ।
बाहिर भिडियो खिच्दैछन्, बाहिरको भिडियो यस्तो छ दाइको फोनमा, मेरोबाट खिच्यो भने त्यही नै हो।
ध्यान दिनुभएकोमा धन्यवाद। Ladies and gentlemen, we have just completed our safety briefing about seatbelt and emergency exit. For more information, please contact our crew members.
बाहिर emergency सिमर्जेन्सी के के भन्दैछ।
Thank you.
मेरो खासमा सिट यहाँ थियो, आशिष दाइले झेली गरे, आशिष दाइले झेली गरेर त्यहाँ सेल्फी सेल्फी हान्दैछ। झेली गरे हो नि त तपाईँले झेली गरेर मलाई यतातिर पारिदियो, म झ्यालमा पर्थेँ नत्र। अनि
भगवानै बोल्दै बसेर
म झ्यालमा पर्थेँ, आशिष दाइले झेली गरेर मलाई यतातिर पठाइदियो।
दाइ त्यो क्यामेरा घुमाएर बरु वाइड एङ्गलमा खिच्नु न सब आउँछ।
नत्र श्री दाइसँग अघि नै कुरो मिलाइसकेको थिएँ मैले। म सेल्फी हान्दैछ नि त्यहाँ, सेल्फी खिचेर अब हाम्रो नेपालगञ्ज एयरपोर्ट के अरे नेपालगञ्ज एयरपोर्टबाट हामी रनवेमा निस्किसक्यौँ।
हामी उड्दैछ अब, उड्दैछ अब,
ल रनवेमा निस्केर न उडेर 45 मिनटको फ्लाइटमा हामी काठमाडौँ।
उड्दैछौँ हामी।
त्यही हो, अहिले डर पनि लाग्छ। काठमाडौँ नेपालको एयरलाइन्स छ नि त, अनि अलिअलि डर लाग्छ। अनि त्यो सबजना हामी 18 जना जति हामी छौँ। कता कता कसले कसले गफ गरिरहेको छ, कसले कसले हल्ला गरिरहेको छ, सब हाम्रै हाम्रो टोली क्या।
हेलो हजुर, के भनेको?
हजुर कसले?
फ्लाइट के रे, के भयो अरे?
के भयो?
उड्न लाग्यो। ल ल, हामी पनि उड्यौँ है त।
ल ल ल ल आएन?
मलाई बेल्ट लाउन आएन, आएन।
नर्सलाई नर्स बोलाइदियो, नर्स बोलाइदियो, बेल्ट लाउन नर्स बोलाइदियो,
नर्स बोलाइदेऊ न, मलाई नर्स बोलाइदिइहाल्नु त।
बेल्ट लाउनलाई। अघि झुकेर नर्स आइसक्यो क्या, तिमीहरू सिटमा बस भनेर भनेको थिएँ। नर्स पुरै नर्स बोलाइदियो, नर्स बोलाइदियो।
उड्ने भयो, उड्ने भयो।
उड्यो उड्यो रकेट गइसक्यो हामी।
मेरो पहिलो डोमेस्टिक फ्लाइट हो नि।
पहिलो हो दादा? ए मेरो दोस्रो।
ओइ गोपी दाइ के भयो? गोपी दाइ के भयो?
ए उड्छ क्या यो त, कस्तो रकेट गएको।
What was that? What was that?
ओए बाहिर केही नदेख्दो रहेछ, हाम्रोबाट त इन्जिन मात्रै देख्दो रहेछ, बाहिर केही नदेख्दो रहेछ यार। होइन त दाइ? गइसक्यो। तर हामी जे होस्
Yo, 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 hashtag.
हल्ला खल्ला पुरै हामी नै हामी पुरै
उडिसक्यो, उड्न लाग्यो अरे अझ केटाहरूले।
हामी नै हामी हल्ला खल्ला रमाइलो पिकनिक गए जस्तो भइरहेको।
पिकनिक
ओए उड्यो कि भुइँमै छ?
त्यो पानी
उडिसक्यो। ल
उडिसक्यो, उडिसक्यो।
बोका बोका काग्री बोका।
ए खेत सेत देखिसकेको छ, उडिसकेछ। म त भुइँमै छ, रनवेमा छ भन्ठाने।
खेतै खेत मात्रै देखिरहेछ होइन।
सही हो।
नेपालगञ्जै होला यो, होइन?
अब
नेपालगञ्जै होला।
नेपालगञ्ज नै हो नि। अब 45 मिनटमा काठमाडौँ।
45 मिनटमा काठमाडौँ रे।
भिडियो छिटो खिच्दैछन् सबजना। आमामा प्लेनै पेलेन, पेलेन नै पेलेन, सबै श्री दाईको पेलेन क्या फेरि। आमामा कहाँ के भने टाढो गर्नु अलि।
भाडा चाहिँ 5000 है। Pepsi Cola, Pepsi Cola, Pepsi Cola, Pepsi Cola.
Machhigaun जान्छ जान्छ?
Machhigaun उयो गाडी जान्छ मच्छेगाउँ।
कलङ्की जाने कुन हो नि? कलङ्की दाइ, कलङ्की जाने गाडी कुन हो
ए यो पुग्यो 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 पुग्यो।
दाइ? कलङ्की जाने कुन हो गाडी?
अब अर्को आउँदैछ, यो पेप्सी कोला गाडी, भक्तपुर गाडी आउँदैछ।
कलङ्की। अब हामी कलङ्की कुन गाडीमा जान्छ? ए बसै छुटिहाल्यो नि त।
ओइ कलङ्की गाडी खै आइज,
कलङ्की जाने गाडी बोलाइदिनु न दाइ यार।
बोलाइदिन्छु
ए छिटो गर्नु नि दाइ यार, ढिलो भइसक्यो।
म फोन गरिदिइहाल्छु। अँ कहाँ हो है कलङ्की गाडी पठाएन भने?
हाम्रो काउन्टरको दाइसँग कुरा भइसक्यो, अब कलङ्की गाडी छुट्छ अब हाम्रो।
अँ यो काउन्टर हो। ऊ आयो आयो, कलङ्की कलङ्की
गाइजहरू सबजना प्लेनबाट ओर्लेर हरिदाई पनि हुनुहुन्छ है हाम्रो हरिदाई।
भाइ,
अब यहाँबाट डोमेस्टिक टर्मिनलबाट हामी बाहिर निस्केर अनि जानुपर्छ घरमा। कलङ्की गाडी रोकिदिनु न यार, काउन्टर
भाइ कलङ्की गाडी त्यही हो। हो ऊ भाइ कलङ्की गाडी आउँदैछ।
छुट्यो।
उहाँले भनेको
अर्को मिलाइदिनु न दाइ यार, अर्को मिलाइदिनु न प्लिज दाइ।
ऊ आइसक्यो।
दाइ पैसा होइन तपाईँलाई मैले टिकट छ क्या यार, टिकट।
ल ल
आयो आयो कलङ्की गाडी आयो।
खै ब्याग
काठमाडौँ एयरपोर्ट झरिसक्यौँ हामी चाहिँ।
चप्पल खै मम्मी, तिम्रो चप्पल देखाउ।
यहाँनिर के भयो भन्दाखेरि चप्पल एउटा प्लेनमा छुट्यो कि मेरो, उता के अरे नेपालगञ्जबाट चढेँ होइन, नेपालगञ्जमा चढ्ने बेलामा चप्पल खोलेर चढेको थिएँ, यता ओर्लिँदाखेरि चप्पलै छैन दादा, के कसलाई भन्ने यो अब?
हो कसलाई भन्नु भन्दाखेरि ऊ त्यहाँ इन्क्वायरी रुम बसेछ ऊ त्यहाँनिर, त्यहाँ गयो।
त्यो अघिको अनि हाम्रो नर्सलाई भनौँ न,
फोन गरिदिन्छु, यहीँ पठाइदिन्छु। हेलो, पबिन भाइको चप्पल पठाइदेऊ त।
चप्पल खोलेर नेपालगञ्जमा चढेको कहाँ गयो कहाँ गयो, ए आएछ आएछ, ल ल ल आयो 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 चप्पल आयो।
ऊ भाइ ऊ पठाइदियो पठाइदियो।
ए चस्मा पनि मेरै हो मेरै हो, ल ल ल फेरि फालिदिने होला। ए ल यो त कसरी आउँछ त यहाँ, त्यहाँ फालिदिएर चप्पल हो। कस्तो हावा, चप्पल अघिदेखि खोजेर फाल्दै फाल्दै गरेर फेरि त्यहाँ फाल्यो। अब कसरी लिने, उताबाट घुमेर गएर लिएर जानु लिनुपर्छ होला। ए दादा यो लिदिनु न, तपाईँ अग्लो हुनुहुन्छ नि। हामी चाहिँ काठमाडौँ आइसक्यौँ सुर्खेतबाट। अनि गुरुजीलाई ट्याक्सी बसेर घर पुर्याइदिनु दादा भनेको, दादा ओर्लिएर एक्लै एक्लै गए। हामी कोसँग जाने अब यहाँ?
ट्राफिकमा आउँछ गयो नि,
पुर्याइदिनु भनेको डोराउँदै जाने भन्ठाने जाने के गरेछ नि ट्याक्सी ड्राइभर हाम्रो दाजु ओर्लिएर गए। कोही छैन अब यहाँ, बसेको बसेको छौँ बिच बाटोमा
उतिकाट लाग्यो हाम्रो
सर्लक्क झ्याल बाहिर बसेर। दाजु तपाईँको पनि ट्याक्सी छ हो? तपाईँको पनि ट्याक्सी छ हो? हाम्रो गुरु त हरायो भने तपाईँ लगिदिनु न आउनु। हराउने खाले गुरु हो, हराउने खाले गुरु हो। बेला बेला यसै हराइरहेको छन् क्या हो। अहिले ट्याक्सी हामीले के गर्ने त? हामीले लाने हो।
ओढेर गइदिनु अब सामान झिकेर अर्को
यस्तो हाम्रो काठमाडौँको दाजुभाइहरू साह्रै मिल्ने कि ट्याक्सीमा जाउँ दादा भनेको दाजुले ट्याक्सी छोडेर ल जाऊ तिमीहरू जाँदै गर्नुहोस्, म एउटा चुरोट खाएर आउँछु भने यसरी सर्लक्क छोडिदिएर गयो।
पुग्यो
अब कहाँ फेरि आफूले चलाउन आउँदैन कि मलाई चलाउन आउने भएदेखि हिँड्सकेँ। पिपी बज्छ कि बज्दैन हेरौँ न। ओहो बज्दो रहेछ, प बज्दो रहेछ। यसमा त टिटिट पनि बज्दो रहेछ। यहाँ दादाहरूको पनि ट्याक्सी छ जस्तो छ है, बोलाउने हो कि क्या हो ट्याक्सी? कसलाई के भन्ने होला त अब, हामी हेरे हेरे भयो त यहाँ घर जानुपर्ने थियो, उहाँ सुर्खेतदेखि आएको प्लेन चढेर।
ट्राफिक बोलाउँ नि त हामी
हामीलाई केही थाहा छैन कि फेरि यहाँ हामी त चुप लाएर बसिरहेको छौँ। हामीलाई ट्याक्सी चाहियो हो, ट्याक्सी चाहियो भने लिएर जानुहोस् भनिदिने, अब कोही छैन त के गर्ने?
पहिल्यै पैसा लिँदैन हजुर।
ट्याक्सी चाहियो हो भन्ने बेचेरै पठाइदिने सर्लक्क लाएर हो के अन्त, अरू केही उपाय छैन। ओहो अगाडि जान्छ जान्छ यो अगाडि जानु जानु भन्छ नि, अब कहाँबाट जानु? अगाडि ड्राइभर हराइसके, कहाँ हो कहाँ हो भने ल फेरि पिपी पार्न पऱ्यो। मजा पो आयो त मलाई त। अगाडिको ट्याक्सीलाई पिपी पारिन।
कस्तो काम नपाएको के, कस्तो काम नपाएको भने।
बजाउ न, तिमीलाई मजा आउँछ, बजाउ न। ओ बजाउ बजाउ, मजा आउँछ क्या। यस्तो बेलामा हामीले सक्दो युटिलाइज गर्नुपर्ने हुन्छ ट्याक्सीको। ऊ यो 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 दिदीलाई ट्याक्सी चाहियो हो कि सोध त, ट्याक्सी चाहियो भने बेचिदिइहाल्ने पठाइदिइहाल्ने क्या। हर्न बजाउने, बत्ती सत्ती बाल्ने, ट्याटा टिटिट गर्ने। गाडी सिक्ने हो दादा?
दाइको चाबी माग न।
गाडी सिक्ने हो तपाईँ?
अँ आउँछ, म गएर बस्छु एकछिन।
आउँछ कि आउँदैन चलाउन? चलाउन आउँछ? चलाउन आउँछ भने त चलाउनु न त अनि।
म गएर बस्छु अगाडि।
ओहो गर्मी भइसक्यो। के भयो भन्दाखेरि केस चाहिँ खासमा हामी पछाडि ब्यागस्याग हाल्दै थियौँ, ट्राफिकले साँचो लिएर गइदियो, ट्राफिक पछाडि पछाडि हाम्रो ट्याक्सी ड्राइभर दाजु गए। हामी यहाँ लावा भारामा रोडमा मजाले बसिरहेको छौँ।
ट्राफिक आएर है गर्दै।
खै अब आएर फेरि दोहोरो कोही अर्कोले समाउने बेला भइसक्यो है।
अब आएर नि के गर्नु,
एउटा ट्राफिक माथि अर्को ट्राफिकले समाउने बेला हुन लाग्छ।
ओर्लिने हो एकछिन अहिले
ए ओर्ल्यो भने फेरि अनि बल्ल बल्ल लिएर आएको साँचो चढ्दा चढ्दै फेरि अर्को साँचो लगिदियो भने
आउँदा आउँदा चढौँला नि त बरु।
अब कतिखेर ट्याक्सी ड्राइभर आउँछ अनि हामी घर जान्छौँ अब सर्लक्क लाएर। त्यस्तै हो, यस्तै भयो साथीहरू। हामी पेलेन
अब त्यो ट्याक्सी ड्राइभरको अनुहार पनि थाहा छैन, जो पाइ आएर चोर साँचो लिएर स्टार्ट गऱ्यो नि हामी गइन्छ हो है।
हामीलाई ठाउँमा पुऱ्याइदियो भइगयो नि। हिँ हिँ गर्दैछन् कहाँ हो खै, लौ न हामीले पो उद्धार गरिदिने हाम्रो भन्नु पऱ्यो। कता हो यहीँ यहीँ गरेर चाहिँ?
आयो आयो नजिकै आयो।
आओस्
ए हाम्रो त साँच्चै तपाईँहरू जस्तै लगायो, यस्तै लुगा लाउनेले।
देखा
के हो के चाहियो हो भन्छन् अब सर, के चाहियो यस्तै लुगा लाउने साँचो लग्यो भन्दै अब।
दा अर्को इनड्राइभ गर्नु।
अर्को नै आउँछ है अब सिटी बजाउँदै
आयो दाइ, आयो दाइ,
अर्को सर पनि ऊ ए हाम्रै दाइ हो क्या हो, ड्राइभर दाइ हो? ए ऊ यहाँ रहेछन्, आयो ड्राइभर दाइ, यता चिट बोकेर आए, लेखापढी खिचिहाल्छन्।
रिसाएर आएछन्।
यस्तै नै भयो साथीहरू।
सर सामान राख्दा 2 मिनट ढिला भयो।
जाउँ जाउँ जाउँ, ल ल ल ल फाइनल्ली जाउँ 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 फाइनल्ली।
घाटा लाग्यो।
मामाले भान्जाहरूलाई एकदमै सत्कार गर्दै दक्षिणा चढाउनु पर्ने हुन्छ। अब उल्टो भान्जाहरूले चाहिँ यस्तै नै छ जिन्दगानीमा, के गर्नु।
मामाले देखाउनु।
भान्जाहरू हामी पर्सनल भान्जा परेन हो कि, अहिलेको भान्जा चाहिँ यहाँ हाम्रो दाजु,
यसलाई एक विषय थपिदिनु
यहाँ भान्जा, यता मामा।
माया लागेको
के मै खिचिहाल्छु नि ल, रोक्दै क्या हो होइन
आइफोन बोकेर यत्तिकै होइन नि त, त्यहाँ हेरेर आयो।
अब इन्टरभ्यू खिच्नुपर्छ।
के भयो यो त? ल ल ल
सही हिसाबले केही भनेको छैन, हामीले
मायाको अरे मामाको त आइफोन साइफोन रहेछ, मामाले त कारबाही गर्छ, कारबाही गर्नै पर्ने हुन्छ।
धेरै चिट काटेर आइफोन ल्यायो।
ल ल ल, चिटसिट काटेर अब हामी चाँडै नै घर जान्छौँ है साथीहरू। यस्तै नै भयो आजको दिनमा। भान्जा र मामाको लभ माया पिरती चल्दैछ। अब हामी यो माया पिरती एकछिन हेरौँ होला, चिटसिट लेखा पढी गरौँ होला। पढे लेखेको मान्छे हो हामी पनि, अलिअलि अझै पढिदिउँला, अर्को भिडियोमा भेटौँला। आजलाई त्यस्तै भइहाल्यो। प्लेन सलेन चढे जिन्दगीमा अनुभव गर्न पाइयो है दादा।
चक्लेट खाइयो प्लेनमा।
चक्लेट मैले त दुईवटा तिनवटा चक्लेट यहाँ हालेको छु है साथीहरू। फेरि कसैलाई चक्लेट चाहिन्छ भने कमेन्ट गर्नुहोस् है। अब हामी घर जान्छौँ साथीहरू। यस्तै नै भयो, यस्तै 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 ल्याङथ्याङ ब्याङथ्याङ गफ गर्दै ओर्दै हामी काठमाडौँ फर्किसक्यौँ। यस्तै हो। अब अर्को भिडियोमा यस्तै गरेर हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। हामी भेटौँला फेरि अर्को भिडियोमा। के के हो दादा होइन?
ओ।
ल है त, मामा भान्जाको लभ स्टोरी सकिन सकिन लाग्यो अब। ल बाई बाई।